हेलो हेलो, नमस्ते, जय मसी, good morning, good evening everybody. हजुरहरू सबैलाई welcome back to my channel again, the vlog David Sunam. So आज तपाईँहरूलाई चाहिँ यो बिहानी चाहिँ मैले जर्जियाबाट welcome गर्दैछु। सो जर्जियामा चाहिँ एकदमै चिसो छ है, हिउँहरू परेको चाहिँ छैन यहाँनिर। बाई the way अरू स्टेटहरूमा चाहिँ अहिले स्ट्रम भइरहेछ, तर यहाँनिर चाहिँ परेको छैन। तर एकदमै डरलाग्दो चिसो छ है, लाइक -50 जस्तो फिल हुन्छ बाहिर, एकैछिनमा हातै कक्राइदिन्छ है। सो हामी चाहिँ यहाँबाट लोड पिक गरेर Lithia Spring Georgia, which is near to the interstate 20 को नजिक पर्छ, 20 इस्टको। अनि यहाँबाट 75 नर्थ भेट्न चाहिँ धेरै बेर लाग्दैन, त्यही 10 माइल जस्तो छ। अहिले हामी 20मा छौँ। अनि यहाँ जर्जिया लिथिया स्प्रिङमा चाहिँ एटलान्टाको छेउ पर्छ यो। तपाईँहरू 75 भएर आउनु सक्नुहुन्छ। अब हामी चाहिँ क्यानाडा फर्किँदैछौँ। अनि फर्किँदै गर्दा हामीले लिने रोड चाहिँ अहिले 20मा छौँ, 20बाट हामीले लिने 75, अनि 75 कन्टिन्यू गरेर बोर्डर निस्किने, बोर्डरबाट फेरि 401 भएर विन्सर बोर्डर काट्ने, जुन चाहिँ डेट्रोइट र विन्सरको मेन इन्ट्री पोइन्ट हो, त्यहाँ बस्ने अनि त्यहाँदेखि हामी क्यानाडा पस्ने। यो लोड चाहिँ मिसिसागा जाँदैछ। बाई the way हामी क्यानब्रिजसम्म मात्रै जान्छौँ। सो हेर्नु होला यहाँनिर बाटोघाटो यस्तै छ, एकदम हिउँहरू केही पनि परेको छैन, समर जस्तै छ बाहिर हेर्दा चाहिँ, तर एकदमै चिसो छ छनको लागि चाहिँ। अनि यो टाइम चाहिँ अफिस टाइम भएको चाहिँ ठक्कै कति बजे तपाईँको भन्दाखेरि चाहिँ यहाँनिर अहिले ठक्कै 10:30 हुन लागेछ। अनि रोडहरू एकदमै जाम हुँदैछ यहाँनिर चाहिँ, तपाईँहरूले देख्दै हुनुहुन्छ होला है, एकदमै जाम हुँदैछ। सो तपाईँले हेर्नुहोस्, जाम यहाँ देख्नु हुँदैछ तपाईँहरूले होइन। सो हामी तपाईँहरूलाई बाटोमा आउने हरेक राम्रा मनोरञ्जन कुराहरू, इन्फर्मेसनहरू दिँदै जानेछौँ। Keep watching, share, subscribe, comment गर्नुहोला। सब्सक्राइब चाहिँ प्लिज गर्नुहोला है त। Thank you all. ल अहिले चाहिँ हामी अब 20बाट एक्जिट 51B लिएर यो रोड, यो चाहिँ 75 साउथ जाँदैछ। अब यता आउनेहरू चाहिँ 75 नर्थ आउँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सो हामी चाहिँ एक्जिट 51B Chattanooga लिएर चाहिँ हामी पस्दैछौँ, प्रवेश गर्दैछौँ। कहाँ भन्नुहुन्छ भने चाहिँ 75 नर्थमा। बाटो कस्तो घुमाउरो छ हेर्नुहोस् है। 75 नर्थ सत्तै पस्यो अब होइन। गुड भयो नि त। वा ल अब ह्याप्पी ह्याप्पी भइगयो, ह्याप्पी बर्थडे भइगयो दाइ। बाटोमा पस्यौँ नि त हामी। अब 75 एकछिन जाम देखिन्छ। विशेष गरेर ट्रकरहरूलाई चाहिँ म एउटा जानकारी दिन चाहन्छु है, सिकाएको चाहिँ होइन, मेरो त्यत्रो सिकाउने औकात पनि छैन होला। के हो भन्दाखेरि ट्रकर्सहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ एकदमै तपाईँहरूले एक्जिट चाहिँ एकदमै राम्ररी फलो गर्नुपर्ने हुन्छ। अहिले हामी पसेको एक्जिट चाहिँ एकदम कन्फ्युजन छ। तपाईँको लेन एउटा कोरेको छ, अर्को भरे त्यो लेनले तपाईँलाई अर्कोमा हालिदिन्छ।
That means like तपाईँले बाटो मिस गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि बोर्ड सँगसँगै जिपिएस पनि एकदमै पढ्न जरुरी छ। अनि त्यो कारणले तपाईँले आफ्नो लेन, आफू जाने बाटो र आफ्नो लेनमा बसिहाल्नु होला। अर्को कुरा चाहिँ सानो गाडी या ठुलो गाडी जे भए पनि, ठुलो गाडीलाई चाहिँ अब सानो गाडीले त्यति अब बिजी भएको बेलामा जसलाई नै हतार हुन्छ, बाटो दिन मान्दैन। सो हामी एकदमै केयरफुल हुनुपर्छ। र सानो गाडीहरूले पनि तपाईँहरूले जिपिएसहरू फलो गर्नु भएन भने सायद तपाईँहरूलाई डाउनटाउन हाल्ने सम्भावना पनि धेरै हुन्छ जर्जियाको, एटलान्टाको। सो तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। हामी बिजी वेसमा जाँदैछौँ। 75 नर्थमा हामी प्रवेश गरिसक्यौँ। ल हजुरहरू, हामी चाहिँ होइन अहिले टेनेसी हुँदै केन्टकी आइपुगेका छौँ। सो केन्टकीबाट चाहिँ अब हामी हिँड्दैछौँ। यहाँ चाहिँ एकदमै हिउँ परेको अवस्था छ। बाटो अवश्य पनि चिप्लो छ होइन। सो हामी यहाँबाट बाटो लाग्यौँ अब। सो हेर्दैछौँ अघि अघि अब हिउँहरू आउँदैछ। यहाँको लफ्स चाहिँ रिपेयर हुँदै रहेछ। केन्टकी एक्जिट 95को लफ्स रिपेयर हुँदै रहेछ है। सो बाटो आज अलिक च्यालेन्जिङै रहने भयो, किनभने दिउँसो हिउँ परेको रहेछ यहाँनिर चाहिँ। सो यसपालि चाहिँ धेरैवटा स्टेटहरू चाहिँ तपाईँको हिउँले अलिक एफेक्ट गरेछ। तपाईँ हेर्न सक्नुहुन्छ होइन, त्यहाँनिर चाहिँ रुखको हाँगा आउँदै एकदमै है कति रमाइलो सजाए जस्तो भएको छ। यो म पनि आइसमाथि कुद्दैछु त, टाढो राख्नु
गएछ त्यो।
यहाँ छ नि, स्क्रिन टाइम अफ मात्रै भएको हो।
ए
हामी चाहिँ I-75 नर्थलाई लिएर हामी घर फर्किँदैछौँ। अब केन्टकी पछाडि चाहिँ हामी जर्ज टाउन हुँदै, सिन्सिनेटी हुँदै, टोलेडो हुँदै हामी अनि ओहायो हुँदै हामी I-75 75 धेरैवटा स्टेट क्रस गरेर हामी फर्किँदैछौँ। हामीले क्रस गर्ने बोर्डर चाहिँ त्यही हो, डेट्रोइट, यता युएसपट्टि मिचिगन स्टेट, पारिपट्टि चाहिँ Windsor Ontario state. The busiest border in the US Canada बोर्डरमा चाहिँ, बोर्डरहरू मध्ये चाहिँ भन्ने कुरा चाहिँ हामीले त्यो सुनेका छौँ। हामी जाँदैछौँ हजुरहरू। यहाँ हेर्नुहोस् हिउँ परेर है लभ्स अहिले हामीले यहाँ सिप चेन्ज गरेको ऊ पर। म चाहिँ राति चलाउँछु गाडी, त्यो भएर। ओइलोमै काट्यौँ हामी, के गर्ने, यो गाडीले गर्दा देखिएन, पसिहाल्यो। ठिक छ। 75 नर्थै लिने रहेछ यो दाजुभाइले पनि। 75 नर्थ। तपाईँले बाटो हेर्दै हुनुहुन्छ नि है, भर्खरै सोरेको जस्तो देखिन्छ। -5 छ टेम्परेचर चाहिँ, -5 छ है टेम्परेचर चाहिँ।
लेन यसरी पक्रिनु पर्ने हुन्छ। हतपत सानो गाडीहरूले पस्नु दिनु खोज्दैन, गाह्रै हुन्छ, बुझिँदैन। अब लेन इन्डिकेटर दिइरहेको हुन्छ तर बाटै छोड्न मान्दैन, खोइ के गरेर आउँछ। सो एनिवेज हामी पसिसक्यौँ। अब 75लाई हामी 75 नर्थलाई कन्टिन्यू गर्छौँ। अब लेन्सिङटन आउँछ, क्ले फेरी आउँछ, हामी जाँदैछौँ। अब बाटोमा होपफुली हिउँ नभेटोस्, हिजो परेको हिउँ होला। यो बाटो सोरेको रहेछ, बाटो त क्लिनै छ। बन्धु रे बन्धु, मैले इन्डिकेटर दिएको छु, मलाई छिर्नु दे। ठिक छ, अब त हामी नि राजा भइहाल्यो। जब स्लो कुद्छ यो ट्रक अनि आफू ओभरटेकमा पास गर्न खोज्यो, झन् स्पिड हुनु। के मजाक करता है, बहुत ही मजाक करता है भाई। तो हमारे भाई तुमको रोक लिया ना अब। ओ फन्दामा परे नि यो। ला त मलाई अड्काउने त आफै अड्किस् भनेको त।
Please reduce speed.
ए उता गयो नि सानो गाडी, सानो गाडी अगाडि बिस्तारै कुद्ने परेछ चाहिँ दिने साथीलाई स्लो बनाइगरे।
Please reduce speed.
मैले जितेँ उहु भन्नु नि भएको छैन।
Please reduce.
आफ्नो होस चाहिँ बाटोमै राख्नुपर्छ। उहु गर्दै गर्दा
Please reduce speed. Please reduce.
सबैलाई चिसो सर्दी लागेको छ यो बेला चाहिँ।
Please reduce speed. Please reduce speed. Please reduce speed.
हुन्छ, keep continue watching my vlog, share गर्नु होला, यतिखेर सब्सक्राइब पनि हानिदिनु होला, कमेन्ट पनि छोड्नु होला भन्न चाहन्छु।
Please reduce speed. Please reduce speed.
म चाहिँ सिन्सिनेटीको छेउमा आइपुगेँ अहिले। अहिले क्यान्टकीकै साइडमा छु, तर बोर्डर आएको छु। र यहाँ चाहिँ सिन्सिनेटीमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि 275 वेस्ट लिनुपर्छ हामीले ह्याजम्याट बोकेका छौँ भने चाहिँ ट्रकरहरूले है। I-75 दिँदैन, ह्याजम्याट लोड एलाउ छैन। अनि 275 बाइपास लिएर हामी जानुपर्छ। सो यहाँ चाहिँ यो छ नियम है सिन्सिनेटीमा चाहिँ, किनभने पहिला चाहिँ त्यो पुलमा धेरै ठुलो इन्सिडेन्ट भएको कारणले गर्दा त्यहाँदेखि चाहिँ उहाँहरूले बन्द गर्नुभएको हो। अहिले रातको समय छ, म फर्किरहेको छु। हामी चाहिँ सिन्सिनेटीको ब्रिज भएकोमा आइपुग्यौँ। सो तपाईँले हेर्न सक्नुहुन्छ 75 र 75 नर्थ र 71 छुट्टिन्छ यहाँबाट चाहिँ। हामी चाहिँ सेकेन्ड तलाबाट जाँदैछौँ यो है। अनि माथि पनि अर्को तला छ जहाँबाट चाहिँ कारहरू जान्छ। हामी आउँदा त्यहाँबाट जान्छौँ, यता साउथ आउँदा। तपाईँहरू देखिराख्नु भएको होला होइन, बिल्डिङहरू पारी देखिराख्नु भएको छ सिन्सिनेटीको। रातको समय भए पनि तपाईँहरूलाई उज्यालो देखाउँदैछु। सिटी यो ट्रकले छेलिदियो है। पारी बिल्डिङहरू देख्नुभयो होला सिन्सिनेटीको डाउनटाउन। यहाँबाट चाहिँ welcome to Ohio भन्दैछ। अब हामी ओहायो छिर्यौँ। ल खै हामी चाहिँ बोर्डर आइपुग्यौँ। बोर्डर आइपुग्यौँ। ए यो चाहिँ तल ड्युटी फ्री हो। यहाँ हेर्नुहोस् लाइट झिलिलिलिलिली बलेको छ। एम्बेसडर ब्रिजमा चाहिँ होइन, तपाईँहरू देख्नुभयो होला। यता चाहिँ डेट्रोइट हो पारी चाहिँ हामी जाँदैछौँ एम्बेसडर ब्रिज माथिबाट। पारी चाहिँ विन्सर।
पुलमाथि छौँ हामी अहिले। Welcome to Canada, Windsor, Ontario भन्दैछ यहाँनिर। यो चाहिँ विन्सरको क्यानाडा बोर्डर हो। क्यानाडा मध्येमा सबैभन्दा ठुलो बोर्डरमा पनि गन्ती आउँछ यो चाहिँ। अरू ठाउँ चाहिँ एउटा दुईटा यस्तो इन्ट्री पोर्ट हुन्छ, यहाँ चाहिँ अब तपाईँको करिबन निकै छ। पारी ड्युटी फ्री होइन। अब यहाँ चाहिँ लगभग कति गन्ती गर्ने हो भने तपाईँको लास्ट हेर्दाखेरि 1500 भन्दा नि 20वटा जस्तो छ होला यो सबै होइन। तपाईँको अझै बढ्दैछ, उता नयाँ पुलहरू पनि बनिँदैछ। सो हामी चाहिँ अब बोर्डरको छेउ आइपुग्यौँ, क्यानाडा प्रवेश गर्दैछौँ हामी होइन। हाम्रो चाहिँ आज मेडिकल सप्लाई छ। सो हामीसँग के छ, कहाँबाट आएको भन्ने चाहिँ हामीले रेडी भएर भन्नुपर्छ। टक्क बोर्डरमा आइपुग्यौँ हजुरहरू हामी चाहिँ होइन।
चोकहरू यहाँ पाइँदैन नि देख्यो भने जे पनि
यस्तो छ बोर्डर चाहिँ। अब यहाँ खिच्नु दिँदैन, म बन्द गर्छु। ल है हजुरहरू, हामी चाहिँ फाइनली बिहान यार्ड आइपुगेर अब फेरि हामी चाहिँ यार्डमा लोडहरू ड्रप गरेर होइन आइपुग्यौँ, ड्रप गऱ्यौँ। So thank you so much for watching है। यस्तो छ यार्ड पनि सिसाले मैला भएर के देखाउनु भन्ने जस्तो भएको छ है। सो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you so much for watching vlog David Suna.